अब माइग्रेन भनेको चाहिँ एक किसिमको प्राइमरी हेडेकमा पर्छ, जुनमा चाहिँ मान्छेलाई टाउको अत्याधिक मात्रामा टाउको दुखाइ हुन्छ हैन, जुन चाहिँ अब सहन नसक्ने खालकै दुखाइ हुन्छ, एकतिर मात्रै दुख्ने हुन्छ, टाउको आधा भाग जति दुख्ने हुन्छ प्रायः जसोलाई। टाउको दुख्नुको साथसाथै उनीहरूलाई वाकवाकी लाग्ने, बान्ता आउने, त्यसपछि गएर घाम हेर्न नसक्ने, मान्छेहरू बोलेको सुन्न नसक्ने, जुन टाउको दुखाइ चाहिँ अब 4 घन्टादेखि 3 दिनसम्म पनि रहन सक्छ हैन। अब यस्तो खालको टाउको दुखाइ जुन चाहिँ अत्याधिक मात्रामा हुन्छ, जुन चाहिँ बारम्बार आउँछ मान्छेलाई हैन, यो माइग्रेन हेडेकले गर्दाखेरि चाहिँ उनीहरूलाई कतिको गाह्रो हुन्छ त। अब हरेक दिन हुने हो कि महिनामा एक दिन हुने हो कि 15 दिनमा एक दिन हुने हो कि, यो अनुसारले चाहिँ उपचार पद्धति फरक हुन्छ माइग्रेनको हैन। जस्तो अब हरेक दिन दुख्छ, हप्तामा 2 दिन बढी दुख्छ भनेपछि त्यो दुखाइ कम गर्ने खालको उपचार दिन सक्छौँ हामीले हैन। अथवा रेगुलर खाने मेडिकेसन, जस्तो अब 2 दिन भनेको त अब हप्तामा 2 दिन भनेको चाहिँ अलमोस्ट धेरै नै भयो नि त, त्यसोमा चाहिँ अब रेगुलर खाने मेडिसिन राख्न सकिन्छ। अब यदि होइन महिनामा एकचोटि दुख्छ अथवा 15 दिनमा एकचोटि दुख्छ भनेपछि चाहिँ त्यो दुखाइ जतिखेर दुख्छ त्यतिखेर कम गर्ने, अथवा कतिलाई चाहिँ दुख्नुभन्दा अगाडि अब मलाई टाउको दुख्छ है भन्ने खालको लक्षण पनि आउन सक्छ। त्यति उहाँहरूलाई दुख्नुभन्दा अगाडि आफ्नो टाउको दुखाइको बारेमा थाहा हुन्छ भनेपछि चाहिँ त्यतिखेर दबाई खाएर दुखाइ नै नहुन दिन सक्ने पनि गर्न सकिन्छ हैन। र अब यसमा चाहिँ टाउको दुखाइको कारण मेडिसिन मात्रै नभएर हामीले हाम्रो फुड स्टाइल चेन्ज गर्ने, जस्तो कतिलाई चाहिँ चिया कफी खाएर बढी हुने हुन्छ, कतिलाई चिसो तातोले गर्दा बढी हुने हुन्छ, के कारणले गर्दा आफ्नो टाउको दुखाइ बढी हुन्छ अथवा केले गर्दा आफ्नो टाउको दुखाइ सुरु हुन्छ त्यो बुझेर त्यसलाई पनि कम गर्न सकिन्छ। अब जस्तो यो अहिलेको टाइममा चाहिँ टाउको दुख्यो भनेमा अनि गएर आफै मेडिसिन किनेर पेन किलर खाने त गर्नुहुन्छ हैन, ठिकै हो, आफ्नो टाउको दुखाइ कम गर्नुपर्छ, गएर रिलिफ हुनु त ठिकै कुरा हो। तर यो हरेक दिन मेडिसिन आफै किन्ने आफै खाने गर्नाले चाहिँ अब त्यहाँ त फार्मासिस्टहरूलाई थाहा हुँदैन, उहाँले जस्ट टाउको दुखाइको कम गर्ने दबाई पनि मात्रै दिनुहुन्छ, कुन खालको टाउको दुखाइ हो, किन दुखिरहेको हो, के हो भन्ने कुरा चाहिँ थाहा हुँदैन है। अनि जबसम्म डक्टरकोमा आइपुग्नुहुन्छ त्यतिखेर चाहिँ अलिकति कुन रोग हो भनेर चाहिँ अलिक ढिलो पत्ता लाग्ने, अलिकति कम्प्लिकेसन्सहरू हुने पनि हुन जान्छ हैन। त्यही भएर आफूले कुन दबाई खाइरहेको छु, आफ्नो कुन रोग हो, दबाईमा त पैसा तिर्नु नै छ, इफ राम्रोसँग पत्ता लागेर राम्रो खालको उपचार गर्नुभयो भने पटक पटक पेन किलर खान नपर्ने हुनसक्छ, राम्रो उपचार पद्धति पाइन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफै गएर सामान्य पेन किलर खानुभन्दा डक्टरकोमा आएर किन टाउको दुखिरहेको हो कारण पत्ता लगाएर दबाई खानुभयो भने चाहिँ कारणको पनि उपचार हुन्छ, बारम्बार टाउको दुखाइ गर्ने पनि कम हुँदै जान्छ। सो त्यो गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।